सुनौ, पहिला यी सबै कुराहरू गरेको सुनौ। सुनिसकेपछि उहाँको जवाफ चित्त बुझ्दो भएन, उहाँको कार्यशैली चित्त बुझेन भने त्यस पछाडिको चरणमा हो। राजीनामा मागिसकेपछि लिन सक्नुपर्छ। त्यस कारणले हामी त्यो चरणभन्दा पहिला सुन्नु पर्यो नि, थाहा पाउनु पर्यो के भएको हो, प्रश्न सोधेर त्यो प्रश्न त्यस पछाडि अनि हामी के गर्छौँ त्यसपछि भनौँला। गृह मन्त्रालय अन्तर्गतका या कुनै पनि मन्त्रालय, अर्थ मन्त्रालय अन्तर्गतका विभागहरू भइसकेपछि त्यो इन्भल्भमेन्ट नहुने भन्ने कुरै भएन। बाटोमा उभिएको एउटा सानो प्रहरी पनि त गृह मन्त्रालय अन्तर्गत नै रहेको सुरक्षा निकायको प्रतिनिधि हो नि। त्यस कारणले नहुने भन्ने कुरा रहेन। कुन तहको कुन ढङ्गको सेटिङ हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यसलाई विषयान्तर गर्नतिर लाग्नु हुँदैन कि यसको अन्त्यमा पुग्नु पर्यो। भारी बोक्ने मान्छे समातेर हुँदैन। जब सूचना दिनेले यो सुन आउँदैछ भनेर सूचना दियो, के त्यसले आउँदैछ सूचना यो सुन चाहिँ ठ्याक्कै सिनामङ्गलतिर पुग्यो है मात्र भनेर सूचना दिएको होला र त्यो कसको भन्ने सूचना दियो होला, कसले पठायो भन्ने पनि सूचना छ उसित, कसले लैजाँदैछ भन्ने सूचना पनि छ। अनि यदि सरकारको निगरानीमा परिसकेको थियो, गृह प्रशासनको निगरानीमा परिसकेको थियो भने अलि अगाडि जान्थ्यो होला, अलि अगाडि गएपछि त्यो मालिकसँगै पुग्थ्यो होला। किनभने निगरानीमा परिसकेपछि भाग्ने त सम्भावना छैन, त्यो त निगरानी गर्न सकिन्छ नि। सुरक्षा निकायले त्यति सुरक्षा त गर्न सक्छ होला। किन त्यहाँबाट मात्र छुटाइयो, किन त्यहाँ पुगेर मात्र समाइयो, किन त्यसलाई गन्तव्यसम्म पुग्न दिएन? यी यावत प्रश्नहरू आएका छन्, ती यावत प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने मैले राखेको छु। हस्, धन्यवाद साथीहरू। यो सबैको छानबिन हुनुपर्ने हुन्छ। जुन कम्पनीले यसलाई ल्याएको छ त्यसको सम्पूर्ण छानबिन हुनुपर्छ, एक ढङ्गले मात्र होइन, विभिन्न ढङ्गबाट यसको छानबिन हुनुपर्छ। हस्, धन्यवाद।